एमालेको कार्यकर्ता चाहिँ एमालेको झोले या केपी ओलीको झोले हुने। केही समय अगाडि म विद्यार्थी कालमा एमाले निकट अनि रासोपीमा काम गर्थेँ भने होइन, त्यसैलाई चाहिँ एमालेको झोले अहिले पनि भन्छ मान्छे। म जति बेलाबाट पेसागत क्षेत्रमा पत्रकारितामा छु, मैले कुनै राजनीतिक दल, कुनै वाद र विचारलाई बोकेको छु भने जम्मा एउटा हो, त्यो नेपालवाद।
एउटा विचार बोकेको हो नि दाइ, होइन? एउटा पार्टीमा लागेको भनेको होला, पार्टीभित्रका नेतृत्वप्रति मान्छेसँग असन्तुष्टि होला, तर कुनै विचार बोक्दैमा अथवा कुनै पार्टीमा हुँदैमा झोले भनेर भन्नु त्यो चाहिँ के हो दाइ?
त्यसमा मेरो तपाईँलाई थप कुरा के छ भने, त्यसमा पनि हाम्रो के छ भने नि, हामी त्यस कारणले मैले भनेको क्या, हामी के कुरा ध्यान दिँदैनौँ भने तपाईँलाई मैले चोर औँला उठाउँदै गर्दा बाँकी तिनवटा औँला मतिर फर्किएको छ भन्ने सासो सत्यलाई किन भुलेको? एमालेको कार्यकर्ता चाहिँ एमालेको झोले या केपी ओलीको झोले हुने, रासोपाको कार्यकर्ता चाहिँ रवि लामिछानेको झोले हुन्छ कि हुँदैन? अथवा राप्रपाको कार्यकर्ता राजेन्द्र लिङ्गदेनको झोले हुन्छ कि हुँदैन? होइन, त्यो पार्टीमा लागेपछि त्यो पार्टी, त्यसको विचार, त्यसको सिद्धान्तप्रति त झोले नै हुनुपर्छ नि, प्रतिबद्ध हुनुपर्छ नि। हामी स्कुल जाँदा झोले थिएनौँ र हाम्रो झोलामा किताब हुन्थ्यो, हामी किताबको झोले होइन। हामी के अरे घरबाट काठमाडौँ जाँदा हामी चामलको झोले, हामी झोलाभरि चामल गुन्द्रुकको नुन हालेर जान्थ्यौँ। त्यो कारणले कुनै पनि दलको कार्यकर्ता छ भने त्यो दलको अनुशासनभित्र, तर त्यो दलले मुलुक बनाउने कुरामा तलमाथि गर्यो, जनताप्रति तलमाथि गर्यो, आफू मात्रै बन्ने कुरा सोच्यो भने त्यति बेला ती कार्यकर्ताले विवेक बन्दकी नराखिकन प्रश्न उठाउन्, त्यो महत्त्वपूर्ण कुरा हो। तर त्यो दलमा एमालेमा लागेको चाहिँ ओलीको झोले हुने, अरू चाहिँ एकदमै चाहिँ गजब नागरिक हुने, यस्तो न्यारेसन, यस्तो न्यारेटिभ बनाउनु।